आदरणीय दर्शक महानुभावहरू, तपाईँले यतिखेर फ्रेममा देखिराख्नु भएको आज मैले कसलाई लिएर आएको छु भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ। आज पक्कै पनि यो क्यामेरामा त हाम्रो पहिलो पटक हो सायद होइन अन्तर्वार्ता, तर अरू क्यामेरामा चाहिँ आइसक्नु भएको छ। उहाँ धेरै पुरानो प्रोड्युसर पनि हुनुहुन्छ होइन, धेरै कामहरू सम्हाल्नु भएको छ उहाँहरूले। आज म उहाँसँग कुराकानी गर्नेछु केही फिल्म सम्बन्धी होइन, पुराना कुराहरू पनि निकाल्नेछु म आज पक्कै पनि। र अब आउँदै गरेको फिल्म के के छन् त उहाँहरूका, त्यो पनि हामी पक्कै पनि सोधिनेछौँ। तपाईँहरूलाई दुवैजनालाई सबै सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार।
नमस्कार, धन्यवाद तपाईँको मिडियालाई पनि।
आराम हुनुहुन्छ सर?
आरामै छौँ।
यति बेला हामी माझमा हुनुहुन्छ लक्ष्मीनारायण सुवाल हुनुहुन्छ, प्रोड्युसर हुनुहुन्छ भने उतातिर मदन ताम्राकारजी हुनुहुन्छ, उहाँ पनि प्रोड्युसर नै हुनुहुन्छ। के छ तपाईँहरू एकदम व्यस्त हुनुहुन्छ कि आजभोलि है?
रिलिजको चाहिँ 28 गते रिलिज छ, कार्तिक 28 गते।
ए हजुर,
त्यस कारण चाहिँ बिजी त हुनु भइहाल्यो नि। अब यता दौड उता दौड, दौडा दौडमा छु व्यस्त
ए दौडधुपमा व्यस्त हुनुहुन्छ होइन? फिल्म लाग्ने भनिसकेपछि त दौडधुप भइहाल्ने नै भयो होइन? तर तपाईँहरू कुन फिल्मको दौडामा हुनुहुन्छ अहिले चाहिँ?
एकदम। अघोरी बाबा
अघोरी बाबा। आहा, अनि यो फिल्म चाहिँ तपाईँहरूले चाहिँ कहाँबाट निकाल्नु भएको हो नाम चाहिँ? एउटा अघोरी बाबा हुनुहुन्थ्यो क्या, त्यहाँकोबाट चाहिँ नाम निकाल्नु भएको हो कि के हो खासमा?
होइन, अब हुन त उतैबाट अघोरी बाबा नाम निकालेको।
ए हजुर,
अनि अघोरी बाबाको स्क्रिप्ट लेखेँ, जब स्क्रिप्ट पनि मैले नै लेखेको हो, आफै लेखेको छु, आफै लेखेको।
तपाईँ आफै लेख्नु भएको? ए
त्यो कथा पढ्दा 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 मलाई चाहिँ यसको टाइटल के राख्ने त भनेर चाहिँ सोच्दाखेरि अघोरी बाबा एकदम फिट लाग्यो।
ए कहाँबाट ल्याउनु भयो यो अघोरी बाबा नाम चाहिँ?
त्यस कारण चाहिँ त्यस नाम मैले अब त्यसै सोचेको। अब नाम चाहिँ आएको त्यही अघोरी बाबा हेरेर नै नाम आएको। अघोरी बाबाको चाहिँ जुन चाहिँ
जुन क्यारेक्टर थियो नि त्यो क्यारेक्टर चाहिँ यो फिल्ममा पनि छैन?
छैन छैन, यो चाहिँ क्यारेक्टर पुरा त्यो पुरा चाहिँ फिल्मी छ
चिनी नभएको एउटा छ।
ए त्यो अघोरी बाबा जुन लामो लामो कपाल पालेको त्यस्तो टाइपको होइन,
यहाँ त एरिया चाहिँ भएर चिनी नभए।
होइन। कपाल त यसले कपाल होइन, दाढी पालेको छ।
दारी चाहिँ पालेको छ। को हुनुहुन्छ त कलाकार अघोरी बाबामा?
अघोरी बाबामा किशोर खतिवडा, हर्षिका श्रेष्ठ, अनि स्वत म पनि एउटा कलाकार हो। त्यसमा मैले मेरो चाहिँ नाम धेरै फिल्म धेरैमा चाहिँ हवलदार टालो भनेर अलिकति चिन्नुहुन्छ दर्शकहरूले।
ए हो हो,
त्यस कारण म चाहिँ हवलदारको रोलमै छु।
हवलदारको रोलमै हुनुहुन्छ। भनेपछि यो फिल्म अब चैतको अनि कार्तिकको 28 गते लाग्दैछ भन्नुभयो होइन?
कार्तिकको 28 गते लाग्दैछ।
अनि खै त हामी त नाम साम केही सुनेकै छैनौँ त, कहिले रिलिज हुने हो केही थाहा छैन, एक्कासी रिलिज हुँदैछ तपाईँको फिल्म होइन?
अब
यस्तो त प्रोड्युसरलाई घाटा हुँदैन?
घाटा तिर चाहिँ भोलिदेखि चाहिँ भोलि आइतबार होइन, ओएसआरले रिलिज गर्दैछ भोलि गर्दै गाना पनि रिलिज गर्दैछ अनि प्रोमो पनि रिलिज गर्दैछ।
ट्रेलर खै आएको? हजुर, ए भोलि रिलिज गर्दैछ। किन यति ढिला चाहिँ?
किनभने म अर्कै कुरामा व्यस्त भयो, सेन्सर भएको छैन, सेन्सरमा दौडा दौड, सेन्सरमा भने ए सर्टिफिकेट पायो, धेरै ए पायो, धेरै चाहिँ काट्नुपर्ने रहेछ।
ए ए पाउनुभयो।
अनि पिजी दियो भने काट्नुपर्छ, के गर्नु भने मैले ए नै दिनु भने ए भन्यो भने के पनि काट्नु परेन।
ए
त्यस कारण चाहिँ मैले चाहिँ अलिकति ढिलो भएको कारण, प्रचार प्रसारमा ढिलो भएको कारण अब चाहिँ प्रचार प्रसारमा भयङ्कर हुन्छ, राम्रो हुन्छ भन्ने कारण।
तपाईँ पनि आउनु भएको छ मिडियामा होइन? के हो यति बेला त तपाईँले फिल्म धेरै नै लगानी गरिसक्नु भएको छ होइन?
हजुर हजुर
पुरानो पनि प्रोड्युसर हुनुहुन्छ तपाईँ, धेरै लभ स्टोरी फिल्म पनि बनाउनु भयो तपाईँले होइन?
हजुर हजुर,
यो लभ स्टोरी फिल्म बनाइरहँदा चाहिँ घाटा चाहिँ भयो कि भएन?
घाटा भएन। लभ स्टोरी एकदमै चल्यो होइन, नेपालभरि चल्यो। अब 51 दिन लाग्यो त्यो चल्दा, सर्वाधिकै चलेको हो।
ए
त्यो लभ स्टोरी कस्तो छ कि यो सकली प्रेम यो जुनमा मात्रै होइन, अर्को जुनमा पनि मिलन हुन्छ भन्ने खालको लभ स्टोरी बनाएको हो। अब यहाँ सकली प्रेम चाहिँ नि खोइ नेपालमा मानिसहरूमा सकली प्रेम छ जस्तो चाहिँ लाग्दैन होइन। त्यो फिल्म हेरिसकेपछि धेरै मान्छेको प्रेम के हो भन्ने कुराहरू उहाँहरूले यथार्थ बुझ्नुभयो।
ए
बुझेकोले धेरै जसोको घर घरमा मिलन भएको चाहिँ मैले महसुस भएको छु।
तपाईँले सबै फिल्महरू लभ स्टोरी मात्रै बनाउनुहुन्छ कि अरू पनि बनाउनुहुन्छ?
अरू पनि बनाएको छु, अरू पनि बनाएको, अरू भन्नु मतलब त्यो हजुर एक्सन बनाएको छैन।
एक्सन बनाउनु भएको छ? एक्सन ए बनाउनु भएको छैन।
यो 16 वर्ष अगाडि बनाएको फिल्म 16 वर्षपछि फेरि दोहोऱ्याएर आएको। अब फेरि
ए 16 वर्ष पछाडि फेरि दौडेर आयो, दोहोरेर आयो।
दोहोरेर आएको। अनि हाम्रो मदन ताम्राकार चाहिँ मेरो पुरानो मित्र, एकदमै फिल्मको भुक्तभोगी हो उहाँ। मैले यो भन्ने गरेको छु उहाँलाई, फिल्म क्षेत्रको भुक्तभोगी हो। यति राम्रो कथा पनि उहाँले लेख्न जान्नुहुन्छ, कथा पनि उहाँले लेख्नुहुन्छ। उहाँ यति मार्मिक कथा लेख्नुहुन्छ कि जुन कि त्यो कथा बिर्सनै नसक्ने खालको। जस्तै लभ स्टोरीको पनि उहाँले नै लेखेको कथा हो उहाँले होइन।
मैले नै लेखेको।
यति मार्मिक कि अब सुपर हिटै भयो त्यो यो लभ स्टोरी चाहिँ नि एक राम्रो चल्यो, त्यसले धेरै मानिसहरूमा सन्देश दियो।
बोराभित्र पैसा हाल्नु भयो नि त,
बोराभित्र पैसा चाहिँ हाल्यो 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 त्यो चाहिँ अब झन्डै झन्डै भरियो, झन्डै झन्डै भरियो, बोराभरि भरियो।
हाल्यो है। कति भरि नै भयो कि आधी भयो? ए झन्डै झन्डै भरियो।
त्यसको साथै मलाई चाहिँ नि ल त भनेर हाम्रो मदन ताम्राकारजीले चाहिँ एकदम फिल्म भुक्तभोगी, अनि उहाँसँग मेरो भेटघाट मेरो सरसल्लाह भयो। अब पनि एउटा फिल्मको माहौल बनाऊ भन्नुभयो, ठिक छ माहौल बनाए म साथ दिन्छु भनेर उहाँलाई साथ पनि दियौँ। फिल्म क्षेत्रको माहौलको साथ दिने भनेको कलाकारहरूलाई पनि रोजगार दिने हो। कलाकारहरूले नेपालमा कलाकारको प्रोत्साहन छैन, कलाकारले बाँच्नै गाह्रो भन्ने चलन छ नि त नेपालमा, तर त्यो होइन भन्ने यथार्थ देखाउनुको लागि कलाकारहरूको बाँच्ने आधार छ। राम्रो कथावस्तु बनाइयो भने जनताले रुचाउनु हुनेछ, कलाकारलाई माया गर्नुहुनेछ, कलाकारको कति माया पाउँछ भन्ने कुराहरू हामीलाई थाहा छ नि। कलाकारहरूको हौसलाको लागि, कलाकारहरूको रोजीरोटीको लागि अनि हाम्रो मदन ताम्राकारजी जस्तो भुक्तभोगीहरूलाई हौसला प्रदान गर्नुको लागि चाहिँ म क्षेत्रमा लागेको। अहिले हामीले तत्कालै अब यो हाम्रो अघोरी बाबाको यो अघोरी बाबा फिल्म, अघोरी बाबा त नाम नसुनेको 3 करोड नेपाली मध्येमा नाम नसुनेको कोही होला जस्तो लाग्दैन मलाई।
कमै होला।
अघोरी बाबा नामै काफी छ, काफका माहौल छ उसको होइन।
एउटा ब्रान्ड भइसक्यो।
अघोरी बाबा भन्ने मैले त भन्ने गरेको छु, अघोरी बाबा भन्ने यस्तो चिज हो कि दोस्रो राक्षसै हो कि जस्तो मलाई लाग्छ। मान्छे राक्षस राक्षस भन्ने गरेको छ नि त, तर त्यो राक्षसको स्वभाव अर्को भयो। अघोरी बाबा यस्तो कि नाम लिने बित्तिकै डराउँछ मान्छेहरू, अघोरी बाबा सिधा हेर्नु, तर उसको चाहिँ कथावस्तु, उसले गर्ने तौर तरिका, उसको प्रेम, जनमानसको प्रेम, मानिसलाई गर्नुपर्ने कर्तव्य, मानिसलाई गर्नुपर्ने गुण, त्यो सबै चाहिँ नि समेटेको अघोरी बाबा मैले पाएँ। अनि स्क्रिप्ट हेरेँ, स्क्रिप्ट हेर्दाखेरि त यो फिल्म त बनाउनै पर्ने खालको हो है, यो चाहिँ जनमानसमा दिनै पर्ने खालको सन्देश हो, यसले चाहिँ बजार लिन्छ। तर अब तपाईँले हेर्नु होला, यति बजार लिन्छ यसले, सायद मान्छेहरू अचम्म होला। एकचोटि यो अघोरी बाबा नाम त सबैले सुनेको छ, नाम अनुसारको यो अघोरी बाबा कस्तो रहेछ भन्ने कुरा हेर्नुको लागि पनि जनलहर चाहिँ नि आउला जस्तो मलाई लागिरहेछ होइन।
जस्तै मदन सर, अघोरी बाबाको कुरा गरिहाल्नुभयो, उहाँले यत्रो प्रशंसा गर्नुभयो, तपाईँको पनि गर्नुभयो, फिल्मको पनि गर्नुभयो होइन, फिल्म बाबाले चल्छ भन्नुभयो।
हजुर,
तपाईँ त अहिलेको होइन कि धेरै पुरानो अगाडिको सुरुमा राजेश हमाललाई तपाईँले खेलाउनु भएको होइन,
मैले खेलाएको त हो, तर मेरो उहाँ चाहिँ मेरो फिल्ममा उहाँको चाहिँ फिल्म चाहिँ डिस्ट्रिब्युसन गरेको
तपाईँले डिस्ट्रिब्युसन गर्नुभयो उहाँको फिल्ममा, पहिलो फिल्म थियो युगदेखि युगसम्म होइन।
पहिलो फिल्म युगदेखि युगसम्म
तपाईँले मानव ल्याउनु भएन त राजेश हमालसँग काम त सँगै गर्नुभयो पहिलो पटक होइन।
सँगै सँगै गरे, 5-6 वटा फिल्ममा गरेको छु।
के छ उहाँको चाहिँ पहिला जुन बेलाको त्यो व्यवहार र अहिलेको व्यवहारमा कतिको फरक पाउनु भएको छ राजेश हमालको चाहिँ?
केही पनि फरक छैन, सेम त्यही हो।
हो र?
पहिले पनि मलाई इजी नै लाग्थ्यो होइन, कसैले भन्थ्यो राजेश हमाललाई लिएपछि कति बजे आउँछ ठेगाना हुँदैन भन्यो, तर मेरो फिल्ममा एकदम पर्फेक्ट
ए टाइम चाहिँ टाइममै आउने, अनि अरूले जुन तपाईँलाई भन्थ्यो नि त्यो झुटो रहेछ?
टाइममै आउने। त्यो झुटो झुटो उहाँ जस्तो चाहिँ पर्फेक्ट टाइममा चाहिँ पर्फेक्ट अरू छैन।
ए ए
उहाँले टाइम छ उहाँको 9 बजे भनेपछि ठ्याक्कै 9 बजे,
तर राजेश हमाल त घमण्डी हो भन्थ्यो त पहिला त होइन र?
केही पनि छैन त्यस्तो घमण्ड सम्मण्ड केही पनि छैन, एकदम इजी, मेरो लागि त एकदम इजी होइन।
हो र? ए घमण्डी होइन उहाँ, यो भन्ने किन गर्छन् त मान्छेले?
मलाई के थाहा, त्यो थाहा भएन। म अरूको कुरा सुन्नु पनि सुन्दैन, मलाई त कसैले के को हुँदैन, कसैले को हुँदैन भन्छ। म चाहिँ कसैको मेरो आफ्नो व्यवहार हो नि, आफूलाई चाहिँ जस्तो चाहिँ मैले उहाँले व्यवहार गर्छु उसले पनि रिटर्न त्यही दिन्छ मलाई।
एकदमै।
आफू घमण्डी भए पनि उहाँले पनि घमण्ड कुरा गर्छ। अहिले पनि राजेश हमालले मलाई कतै बाटोमा भेट्यो भने म त हिँडेर जाने हो, जहाँ पनि हिँडेर जाने हो, म जहाँ पनि हिँडेर जाने, ऊ गाडी चलाएर आउनुहुन्छ, मलाई देख्यो पनि गाडी रोकेर मसँग जाने, एकपल्ट जाने अँगालो मारेर जानुहुन्छ, कुरा गरेर जानुहुन्छ।
जहाँ पनि। ए ए त्यही भएर तपाईँलाई राजेश हमाल एकदम मनपर्छ।
म अहिले होइन, म सुरुदेखि नै मनपर्छ, किनभने यो
ए तर उहाँले चाहिँ छ नि जुन अब सुटिङहरूमा तपाईँले पनि देख्नुभयो होला होइन, उहाँ चाहिँ सुटिङको खाना खानुहुन्थेन अरे होइन, घरमै आएर खानुहुन्थ्यो उहाँले,
खानु भने घरमा होइन, त्यहाँ उहाँको चाहिँ स्पेसल फलफुल फिलफुल त्यस्तो त्यस्तो खानुहुन्छ, जुस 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 खानुहुन्छ, पानी पनि, पानी चाहिने उहाँको चाहिँ के ब्रान्डको पानी थियो अलिक बिर्स्यौँ मैले होइन।
फलफुल हुन्थ्यो, त्यही खाएर चाहिँ उहाँले सुटिङ गर्न सक्नुहुन्थ्यो। ए ए तपाईँलाई गाह्रो पर्दैन थियो त्यो बेला?
के के पर्छ अब, कति पर्छ एक बाकस पानी ल्याइदियो भने दिनभरलाई पुगिहाल्छ, के के पर्छ, के त्यति गाह्रो छ छैन, 120 रुपियाँ त हो।
ए
उहाँले खाने चाहिँ 150 रुपियाँ पर्छ।
अनि त्यही त नि, अब त्यत्रो हिरोइनसँग काम गर्नुभयो राजेश हमालजीले होइन, तपाईँले पनि थाहा पाउनुभयो होला, अनि आफूले पनि काम गर्नुभयो, अनि एउटा हिरोइनसँग चाहिँ लभ चाहिँ किन परेन छ उहाँको?
हजुर ल अब त्यो एउटा उहाँ चाहिँ कसैसँग बोल्नै हुँदैन।
ए
उहाँ चाहिँ सुटिङ सक्यो सिधा आफ्नो कोठामा अनि उसको एसिस्टेन्ट हुन्छ, एसिस्टेन्टले चाहिँ जे जे चाहिए उसले उहाँले चाहिने एसिस्टेन्ट आएर लिएर जानुहुन्छ।
ए
त्यो अब अरू केही खाने होइन, खाना पनि बाहिरबाट मगाउनुपर्छ होइन, युनिटको खाने होइन, उहाँले नखाने बाहिरबाट।
युनिटको नखाने होइन, बाहिरबाटै ल्याएर मात्रै खाने।
तर त्यस्तो महँगो पनि माग्दैन,
तपाईँले पहिलोपटक जुन फिल्ममा मतलब तपाईँले काम गर्नुभएको थियो नि, तपाईँले थाहा पाउनुहुन्छ राजेश हमालले पहिलोपटक चाहिँ युगदेखि युगसम्म खेल्दाखेरि चाहिँ कति पैसा लिनुभएको थियो?
त्यो मलाई थाहा छैन।
थाहा छैन है?
किनभने त्यो चाहिँ फिल्म छवि र चाहिँ कुबेरको हो भने मलाई थाहा छैन, मैले किनेको हो।
प्रड्युसर म्यानेजरलाई पनि थाहा हुन्छ नि अलिअलि त।
म पर्सनल म्यानेजर होइन, फिल्म किनेको मैले 32 लाखमा किनेको त्यो फिल्म।
तपाईँले किन डिस्ट्रिब्युसन गरेको?
32 लाखमा किनेर प्रिन्ट सिन्ट सब पोस्टर सब बनाउँदाखेरि 38-49 लाख
ए बत्ती लाग्यो, अनि पैसा त डबल त्रिबल आयो होइन?
पैसा त कमाएँ। विश्वरीमा 99 दिन चलाएको, अनि 100 दिन चलाउनुभन्दा अगाडि अनि के 100 दिन चलाउनु कि नचलाउने भने मैले किन चलाएर के हुन्छ भनेको, उहाँले के भन्यो सबैले त एक एक महिनाको बोनस दिनुपर्छ भने त्यो बेलामा बोनस दिनलाई पनि 1-1.5 लाख रुपियाँ खर्च हुन्थ्यो, म नचलाउने निकालिदियो भने।
अनि त्यही त राजेश हमालजीले चाहिँ त्यो बेलामा चाहिँ कि उमेरमा चाहिँ किन बिहे गर्नु भएन सर?
त्यो कसले के थाहा, मलाई थाहा भएन, अब मलाई थाहा पनि छैन।
तपाईँले के थाहा पाउनु भएन?
मसँग भेटघाट हुन्छ, सुटिङ सुटिङमा भेटघाट हुन्छ, उहाँले कहिले पनि त्यो बिहेको लभको चक्कर त्यो कहिले पनि मलाई चाहिँ सोधेन,
हजुर।
एकछिनपछि।
मैले सोध्नु पनि सोधेन, मैले पनि सोधेन कि हाम्रो चाहिँ सिर्फ स्क्रिप्टमा यो गर्ने त्यो गर्ने भनेर मात्र सल्लाह हुन्छ, डिस्कस हुन्छ, अरूमा केही पनि छैन,
अरूमा केही पनि डिस्कस हुँदैन थियो।
के त्यस्तो केही पनि छैन।
तर अहिलेको धेरैजनाको चाहिँ हिरोहरूले काम गर्दाखेरि चाहिँ होइन, अब पहिला पहिला चाहिँ के गर्थे होइन, अहिले चाहिँ अब हामीले सुनेअनुसार चाहिँ होइन, हिरोइनसँग काम गरिसकेपछि उसैसँग लभ पर्ने अनि अलिकति व्यवहारै अर्कै टाइपको हुन्थ्यो अरे क्या। त्यो बेलामा चाहिँ राजेश हमालजीको त्यस्तो अरूसँग केटीहरूसँग यस्तो यस्तो चक्कर भन्ने कहिले भएन है?
मेरो आफ्नो अगाडि कहीँ पनि केही पनि भएन। मेरो कसममा पनि हेरेँ होइन, बिना बोलेकोले उहाँले चाहिँ साइड दिइराख्ने, ड्युकी बनाएँ होइन, कसमपछि मैले ड्युकी बनाएको, कसम चाहिँ म त्यसै मात्र साथीको रूपमा गइरहेको थिएँ।
ए
अनि ड्युकीमा चाहिँ खेलेको हो, ड्युकी मेरो फिल्म हो, मैले नै लेखेको कथा होइन।
ए
अनि त्यो ड्युकीमा गर्दाखेरि मौसमजीले उहाँलाई चाहिँ कहिले स्याउ लिएर जाने, कहिले के फलफुल लिएर जाने, कोठामा जानु खोज्ने, उहाँले चाहिँ ढोकै नखोल्ने।
ढोकै नखोल्ने।
अनि म गएपछि फेरि खोल्छ फेरि, म गएँ अनि हामी डिस्कस गर्ने यो गर्नेलाई खोल्नुहुन्छ, तर अरू चाहिँ केटीहरू आएपछि झनै बोल्दै बोल्दैन उहाँ, टाढै कोठाभित्रै छिर्नु कसैसँग बोल्दैन, सुटिङ सक्न साथ सिधा कोठामा।
ए तपाईँ गएपछि खोल्ने। ए केटीसँग बोल्दैन, टाढै टाढै रहने। ए ए तर करिश्मा मानन्धरसँग त्यो बेला पनि उहाँको एकदम राम्रो फिल्ममा राम्रै काम चलिरहेको थियो, राम्रै फिल्ममा उहाँले सबै सहकार्य गर्नुभयो होइन। तर करिश्मा मानन्धर जिल्लाको धेरैजनाले चाहिँ ए उहाँसँग बिहे हुन्छ होला करिश्मासँग चाहिँ राजेश हमालको भन्थ्यो कि है त्यो बेलामा चाहिँ। तपाईँलाई कहिले आकलन गर्नु भएन?
मैले त आकलन पनि गरेन, मैले भनिहालेँ नि उहाँसँग मेरो सिर्फ व्यावसायिक चाहिने सम्बन्ध हो, अरू अरू चाहिँ यताउता मैले के छैन।
ए
तर एउटा चिज मलाई के खुसी लाग्छ भने म जहाँ भेट्छ ऊ चाहिँ एक फेर मसँग चाहिँ कुरा नगरिकन जानुहुन्न, जति उहाँको चाहिँ जरुरी काम होस् मसँग भेटेर मात्र एक फेर भेटेर के छ के भने सोधपुछ गरेर जानुहुन्छ उहाँ।
अहिलेसम्म पनि उहाँ तपाईँलाई हिरो लाग्छ लाग्दैन?
अहिले पनि लाग्छ, अहिले पनि नेपालको टप हो उहाँ, टप हो।
म चाहिँ हिरो लाग्छ है। टप नै हो, तर फिल्म खेल्न छाड्नु भयो नि।
अब त्यो के छ भने अब उहाँ अरूलाई लाग्यो होला बुढा जस्तो लाग्यो होला, तर स्क्रिप्ट हुनु पर्यो, उहाँले सुट हुने स्क्रिप्ट हुनु पर्यो। म उहाँले सुट हुने एउटा स्क्रिप्ट लेखिरहेको छु, एक कुरा एप्रोच गर्छु, उहाँले कति पैसा माग्नुहुन्छ त्यो पैसामा चाहिँ नि डिपेन्ड हुन्छ।
ए लेखिराख्नु भएको छ? ए ए
तर त्यो फिल्म त्यो मेरो स्क्रिप्टमा जुन स्क्रिप्ट लेखिरहेको छु नि त्यो स्क्रिप्टमा उहाँले इन्ट्री भयो भने उहाँ चाहिँ फेरि चाहिँ नि आउनुहुन्छ।
तपाईँले त खेलाउनु पनि भयो होइन, आफूले लगानी पनि गर्नुभयो फिल्ममा, उहाँ पनि आफू स्वयं खेल्नु भएको थियो राजेश हमालजी होइन। कति दिनुभएको थियो तपाईँले त्यो बेलामा चाहिँ पहिलो फिल्ममा खेलेको?
अब त्यो पारिश्रम नभन्नु,
नै अनुमानले चाहिँ यतिदेखि यतिसम्म भन्ने हुन्छ नि।
अब त्यो बेलाको पारिश्रमिक भनेको अब तपाईँले सोधिहाल्यो, मैले पनि भनिहालौँ न त होइन।
हजुर।
मैले मनको टुक्रा भन्ने फिल्म बनाएको थिएँ होइन, मैले त्यसमा 3,10,000 दियो
उहाँलाई है, राजेश सरजीलाई चाहिँ 3,10,000 दिनुभयो 48 सालमा।
48 सालमा।
ए ठिकै रहेछ त होइन, त्यो बेलामा
त्यो बेलामा 3,10,000 पनि ऊ महानायक थियो होइन,
ठुलै लाग्थ्यो।
अहिले त 3 करोड, 3 करोड जति भयो।
सबले महानायक भन्थ्यो
अहिले त 3 करोड जति भयो नि त होइन?
होला। 3,10,000 है, 3 लाख रुपियाँ उहाँको पारिश्रम, उहाँको एसिस्टेन्ट थियो रोशन भन्ने, रोशनलाई 10,000।
ए कतिवटा फिल्ममा काम गर्नुभएको छ तपाईँले?
उहाँसँग अब फर्स्ट टाइम गरेको ढोकी हो, अनि अर्को मनको टुक्रा, फेरि कहिले हाम्रो मिलन कहिले हुन्छ होइन, अब याद भएन मैले 4-5 वटामा छ।
हजुर। सर, हजुरले त धेरै फिल्ममा लगानी गर्नुभयो होइन, डुब्या छैन लगानी भन्नुभयो होइन, अनि निर्माताहरूलाई यस्तो आरोप लाउँछन् कि होइन, कता कता हिरोइनहरूले पनि आरोप लाउँछन् होइन, निर्माताले यस्तो गर्छन् रे उस्तो गर्छन् रे भनेर धेरै कुराहरू आउँछन् सानो सञ्जालमा चाहिँ।
हजुर।
यो कुरा कतिको सत्य हो? तपाईँसँग त्यस्तो कसैले त्यस्तो बिहेभ गर्नुभएको भएन?
यो कुरा बाहिरको कुरा सुनेर होइन, यो सुन्ने भन्दा पनि हो कि होइन तथ्य बुझ्नु पर्यो होइन। आरोप लाउन सजिलो छ, तथ्य बुझ्न गाह्रो छ मेरो भनाइमा होइन। किन यो यथार्थ कुरा होइन। मान्छेले कोहीसँग लाग्ने बित्तिकै त्योसँग लाग्यो, त्योसँग केही गर्यो होला भन्ने मान्छेहरूको आरोप लाग्ने गरेछ। यो सत्य कुरा होइन, सत्य कुरा होइन। त्यस्तो चाहिँ नि मैले अहिलेसम्म थाहा पाएसम्म त्यस्तो कुरा हो जस्तो चाहिँ मलाई लाग्दैन है। म आफू त कस्तो छ भन्ने कुराहरू मदनजीले थाहा छ, उहाँ भुक्तभोगी हो, हरेक मान्छेको आकलन गर्न सक्ने विज्ञ हो उहाँ होइन। त्यस कारण यो कुरा चाहिँ नि गलत हो। यो कुरा मान्छेहरूले यो नचाहिने र वाहियाती कुरा गरेको जस्तो मलाई लाग्छ। यस्तो कुरा मान्छेलाई गर्नु हुँदैन।
कुरा
मानिसमा मैले के भन्ने गरेको छु भने मान्छेको सत्य कुरा गर्नुहोस्, राम्रो कुरा गर्नुहोस्, अनि मिठो कुरा गर्नुहोस्, मानिसलाई पगाल्ने कुरा गर्नुहोस् भन्ने मेरो सोचाइ हो। अनि मान्छेले सही सोचाइको अनुसार कुरा गर्नुपर्छ, गलत सोचाइले कुरा गर्नु हुँदैन भन्ने कुरा।
त्यही त यति बेला चाहिँ, त्यही त यति बेला चाहिँ होइन, तपाईँहरूले पनि सुटिङ गर्नुहुन्छ होइन, सुटिङ गर्ने क्रममा चाहिँ हिरोइनहरूले चाहिँ एउटा भनौँ न, उहाँहरूले चाहिँ आफूलाई मनमा लागेको कुरा चाहिँ व्यक्त गर्नुभएको थियो। नीति शाहले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि सुटिङको बेलामा पनि एउटा टोइलेटको चाहिँ व्यवस्था चाहिँ गरिदिनु पर्थ्यो सरकारले भनेर भन्नुभएको रहेछ होइन, महिलालाई चाहिँ होइन।
हजुर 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 हजुर।
के भन्नुहुन्छ यो विषयमा चाहिँ तपाईँ?
यो विषयमा अब व्यवस्था गर्नु पाए राम्रो हो, व्यवस्था गर्न अब कठिन पनि त होला नि गर्नलाई होइन। तर त्यसैलाई इस्यु बनाउनु चाहिँ मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन। सुटिङमा जाँदाखेरि अब यस्तै चाहियो, उस्तै चाहियो, त्यस्तै चाहियो डिमान्ड गर्नु राम्रो हो जस्तो चाहिँ लाग्दैन। गर्ने मान्छेले त व्यवस्था गरेकै हुन्छ। मान्छेले हरेक चिजमा असन्तुष्टि व्यक्त गर्नु हुँदैन भन्ने खालको मान्छे म। हरेक चिजमा जहाँ जस्तो छ त्यसलाई एडजस्ट गरेर हिँड्नु सक्नु मानिसको कर्तव्य, धर्म कर्म कर्तव्य जस्तो चाहिँ मलाई लाग्छ।
जतिसुकै अप्ठ्यारो किन नहोस्,
जस्तो सुकै अप्ठ्यारो मान्छेले अब कहाँ
पिसाबले पेलिहाल्यो अरे होइन, एकदमै गाह्रो भइसक्यो अरे।
महिलाले
अब त्यो बेलामा त अनि के गर्ने त, पुरुषहरूलाई त सजिलो छ केही भएन, महिलाहरूलाई त गाह्रो छ नि होइन र?
हजुर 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 गाह्रो छ, गाह्रो छ, गाह्रो छ। त्यस्तो गाह्रो भएन भने त बाटो त आउँछ नि होइन। गाह्रै भएमा पनि बाटो त छ नि होइन, समस्या टार्न त आउँछ नि त्यो
विकल्प आउँछ होइन। डुङडुङती गनाएको किन नहोस् टोयलेट होइन, व्यवस्था चाहिँ हुन्छ।
हो व्यवस्था हुन्छ। मेरो भनाइ चाहिँ नि व्यवस्था हुन्छ। त्यो जस्तो ठाउँ छ।
हिरोइनहरू त्यस्तो टोइलेटमा नजाने,
फेरि हिरोइन भनिसकेपछि त्यस्तो छ नि, डुङडुङती गनाएको टोयलेटमा जाँदैनन् रे कि, अनि भिर पाखामा पनि जाँदैनन् रे होइन।
भिरपाखा नजाने
हजुर
त्यो भन्ने मात्र हो होइन।
एउटा बिहानै छ।
हो
त्यो मेरो फिल्ममा होइन जसोसुकै होस्, बरु चाहिँ नि एकजना चाहिँ जस्तै हाम्रो अब लेडिज पनि हुन्छ नि त्यो प्राइभेटमा होइन, प्राइभेटलाई चाहिँ त्यो लेडिजलाई लिएर साथी लिएर जान्छ, अनि अलिकति टाढा छेकिदिने, अनि उहाँ चाहिँ म टोइलेट गर्नुपर्छ भनेर टोइलेट त्यो चाहिँ
अँ, उम्, उम्, अँ, छेकिदिने। ए वरिपरि कपडाले बेरेर पनि हुन्छ होइन?
हुन्छ। तर त्यो पनि चाहिँ प्रड्युसरलाई ढुक्क दिँदैन।
ए
उहाँ साथी लिएर जान्छ, यदि यसो बस्नुहुन्छ उठ्नुहुन्छ होइन, त्यो गर्दैन, त्यो त्यस्तो छैन।
उम्, ए
मेरो बिहारमा चाहिँ नि अहिलेसम्म मैले जतिवटा हिरोइन ल्याएँ होइन, हिरोइन ल्याएँ, तर अहिलेसम्म चाहिँ मलाई चाहिँ कसैले पनि मलाई स्पेसल टोइलेट चाहियो, स्पेसल खाना चाहियो भन्ने चाहिँ नि मैले अहिलेसम्म हिरोइन भेटाएको छैन।
त्यो लाउनुहोस् न। हजुर हजुर। उम्, उम्, भेट्नु भएको छैन है?
मैले पनि यसो म पनि कुरा गर्छु एउटा।
हजुर।
मैले पनि धेरै सुटिङमा गएँ, धेरै हिरोइनहरूसँग सम्बन्ध पनि गरेँ।
उम्, उम्,
परिचित पनि छ, छलफल पनि भयो, कुराकानी भयो। यस्तो कुरा तपाईँबाट मैले अहिले सुनेँ होइन।
हजुर हजुर,
अहिले त्यत्रो अब 20औं वर्ष भयो मैले फिल्म क्षेत्रमा लागेको, तर यो शब्द अहिलेसम्म मैले सुन्न पाएको चाहिँ छैन होइन।
काम गरेको होइन। तर नीति शाहजीले चाहिँ किन भन्नुभयो त क्या, उहाँलाई त धेरै गाह्रो परेको रहेछ र अरू हिरोइनले चाहिँ माग के अरे जुन कुराहरू चाहिँ व्यक्त नगर्ने होइन, नीति शाहलाई चाहिँ के खसखस पर्यो भने
त्यो हजुर हजुर, अनि नीति शाहले किन त्यसो खसखस भयो त्यो मलाई ऊ भएन, त्यस्तो खसखस हजुर सरकारले मलाई लाग्छ कति सजिलो काम त सरकारले गरिरहेको छैन भने
अब सरकारले गर्न सक्छ त्यो काम? सरकारले
होइन, यो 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 चाहिँ नि सुटिङ भनेको एकै ठाउँमा त हुँदैन,
यो त सरकारले हुँदैन
हुँदैन।
अनि कति ठाउँमा चाहिँ बनाउने त त्यो
बनाउने त्यो
भ्यानिटी भ्यान हुन्छ अरे,
भ्यानिटी भ्यान हुन्छ अरे के, त्यो लिएर जाने रे।
हो।
खाने बस्ने टोयलेट सुविधा भएको चाहिँ एउटा भ्यानिटी भ्यान हुन्छ
त्यो
त्यो थाहा छ।
अरे, त्यो चाहियो अरे।
मैले भ्यानिटी त
त्यो त नेपालमा एउटा मात्र छ, त्यो पनि कसको चलचित्र सङ्घको हो।
हो,
त्यो प्रयोगमा छैन अहिले,
अब हाम्रो प्रयोगमा छैन, त्यो थन्केर बिग्रिसक्यो,
एउटा छ, त्यो पनि प्रयोगमा छैन,
त्यसलाई प्लान
छैन, बिग्रिसक्यो त्यो।
त्यो सम्भवै छैन।
सम्भवै छैन।
कतिजना सुटिङ गर्ने मान्छे होइन,
हो
अब त्यो एउटै भ्यानमा
त्यो जान सकेला त।
हो हो
सफा गर्ने मान्छे एकजना राख्नु पऱ्यो, फेरि परेन।
त्यो पनि त्यो सम्भव पनि छैन। त्यस्तो कुरातिर लाग्ने नै होइन मेरो विचारमा। प्रगति र उन्नतिको लागि जाने हो भने सानोतिनो कुरालाई लिएर विवाद गर्ने होइन जस्तै मलाई लाग्छ है, सिधा भाषा भन्ने हो भने पनि।
जस्तै बलिउडतिर त हिरो हिरोइनी सलमान खान, शाहरुख खानहरूलाई त पुरै भ्यानमा लैजान्छ नि त। नेपालले चाहिँ जे होस् अहिलेसम्म प्रड्युसर त्यस्तो कोही जन्मेको छैन नेपालमा त्यस्तो एफोर्ड गर्ने।
भ्यानमा लान्छ, जन्मिएको छ, गर्न सकिन्छ, गर्न नसक्ने भन्ने होइन।
हजुर।
तर के छ भने त्यसमा चाहिँ त्यसको साथ भ्यानको साथसाथै एउटा चाहिँ टोयलेट सफा गर्ने पनि मान्छे चाहियो, चाहिएन।
चाहियो चाहियो,
त्यहाँ त 50औँजना चाहिँ हाम्रो कर्मचारी हुन्छ।
बजेट बढ्यो होइन।
एक त बजेट बढ्यो, त्यहाँभित्र जानलाई एकजनाले गर्ने। अब हिरोइनको भ्यानमा त्यहाँ बम्बईमा के छ, एउटा एउटालाई यही एउटा टोयलेट दिन्छ, त्यो भ्यान दिन्छ, नाम
टोयलेट
उनीहरूले त्यो बाबतको पैसा उठाउँछन्, त्यो क्षमता छ।
चल्दैन, उठाउँछ, क्षमता छ।
नेपाली कलाकारमा चाहिँ त्यो देख्नु भएको छैन?
हाम्रो छैन, छैन।
छैन।
निर्माताको पैसा उठ्नु पर्यो, कलाकारको होइन, कलाकारको होइन, निर्माताको पैसा उठ्यो भने त
हजुर
कलाकारको उठ्ने हो, उठ्ने हो।
कलाकारको लिने हो नि, होइन।
हजुर।
अब कलाकार अब उठे उठेन, अहिले त झनै उठेन। अब त्यो विज्ञापनमा चाहिँ 40-50 लाख खर्च हुने भइसक्यो हो।
हजुर।
अब कति फिल्म बनाउने?
धन्य नेपालीहरूले फिल्म बनाइराख्नु भएको छ। अब तपाईँले सुनेको होला होइन, धन्य नेपालमा कलाकारलाई माया गरेर फिल्म बनाइराख्नु भएको छ, बनाइरहेको छ। त्यो उताको सिचुएसन हेर्ने हो भने त यहाँ त नेपालमा फिल्मै बनाउनु नहुने अवस्था आउँछ, त्यो कुरा होइन है। अब बिस्तारै जल्दै जान्छ, बिस्तारै हुँदै जान्छ। अब सानोतिनो कुरालाई चाहिँ नि इस्यु गर्नु हुँदैन,
इस्यु गर्न चाहिँ भएन, यो यस्तो सानो कुरालाई चाहिँ ठुलो बनाउनु भएन।
भएन। मेरो भनाइ चाहिँ इस्यु ठुल्ठुलो बनाउनु भएन। जस्तै अब पत्रकारहरूले पनि राम्रो कुरालाई लिँदैन, नराम्रो कुरालाई मात्रै लिन्छ कि।
हो।
मैले नराम्रो कुरा लिनु भएन, राम्रो कुरा लिइदिनु पर्यो, राम्रो सोचाइले हिँड्नु पर्यो होइन, राम्रो विचारले हिँड्नु पर्यो, राम्रो नियतले हिँड्नु पर्यो। या नियत राम्रो, नियत सही, नियत सही विचारको मान्छे त्यति छ जस्तै लागिरहेको छैन।
कमै छन्।
यो भएर पनि हामी भइरहेको कि यो दुर्दशा भइरहेको।
त्यसो भए नीति शाहलाई तपाईँहरूको सुझाव के छ?
मेरो सुझाव के छ भने त्यही बेला त्यसरी बोल्ने नै होइन नि, मेरो भनाइ चाहिँ नि बोल्ने होइन। त्यो लिमिट मान्छेलाई यस्तो एउटा व्यवस्था गरेको भए हुन्थ्यो भनेर सम्बन्धित व्यक्तिलाई भनिदिएको भए अर्को व्यवस्था उसले गर्थ्यो होला नि त होइन। त्यो गर्दाखेरि त झन् माहौल बिग्रियो, अरू हौसला भएका मान्छेहरूलाई पनि हतोत्साहित गर्ने बाटो पनि बन्यो। यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर त्यो नराम्रो विचारतिर गयो भन्ने मेरो विचार हो है। राम्रो विचारमा गएको जस्तो लागेन होइन। अब राम्रो हरेक मैले त आखिरी अहिले नराम्रो विचार, नराम्रो सोचाइ, नराम्रो नियत 3 करोड नेपालीले राख्ने हो भने यो देश स्वर्ग जान्छ जस्तो त मलाई लाग्छ। कुनै देशको भन्दा कमी होला जस्तो लाग्दैन। तर सबैले, किनभने गर्ने त एक्लैले गरेर त हुँदैन नि, सबैले गर्नु पर्यो नि।
हुँदैन।
जस्तै घर घरमा हरेक मानिसले राम्रो सोचाइ, राम्रो विचार, मेहनत, दुःख, कष्ट, पीडा सहेर जानु पर्यो नि। अब आउँछ नि सानोतिनो पीडालाई पनि ठुलो इस्यु बनाउनु भएन होइन। फलानाको यस्तो भयो, त्यसको कारण यस्तो भयो, त्यसको त्यो भयो, त्यो इस्यु बनाउनु भएन। त्यसलाई ए फलाना ए फलानाको, मैले अहिले 3 करोड नेपालीलाई मैले नराम्रो कसैलाई सोचेको छैन। नराम्रो काटमार गर्नु मात्रै पाप होइन, नराम्रो सोच्नु पनि पाप हो, नराम्रो विचार गर्नु पनि पाप हो भनेर म त्यसरी निष्कर्ष निकाल्ने। त्यसरी निष्कर्ष निकालेर जानु भएन। जस्तै नेपालमा सबैको हल्ला छ, फिल्मै चल्दैन, कसरी चलायो, फिल्म बनाउने प्रोड्युसरहरू हिरोइनहरूसँग लाग्छ, अब राम्रो राम्रोसँग लाग्छ, यो चाहिने कुरा हो। को लागेको छ देखाइदिनु न, होइन? अब एकाध होला, भए पनि भयो नि, सक्यो नि, होइन? यसो किन बनाउने, होइन?
एक आठ भनेको हरेक क्षेत्रमा हुन्छ,
ए हुन्छ एकाध।
हुन्छ।
ए
हुन्छ, नहुने भनेको हुँदैन।
धनजुरी बिना कसैको हुँदैन होइन फेरि।
भगवान्ले बनाएको हो, परिवारमा त एकै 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 खालको हुँदैन, आमा बाउले जन्माएको छोराछोरी त एकै खालको हुँदैन भने सम्पूर्ण त्यत्रो फिल्म बनाउने त माहौल ठुलै हो नि, होइन? त्यत्रो माहौल, त्यत्रो कथावस्तु, त्यत्रो माहौल मिलाउनुमा सानोतिनो इस्यु आउँछ जान्छ, त्यो आयो भनेर भन्नु हुँदैन।
त्यसो भए मदन सर, तपाईँलाई के छ सुझाव चाहिँ उहाँलाई, तपाईँको चाहिँ नीति शाहलाई चाहिँ, जुन उहाँले तपाईँहरू त अब धनी बन्नुपर्ने भयो नि त, तपाईँहरूको त बजेट बढ्ने भयो, अब के गर्नुहुन्छ उहाँलाई सुझाव?
कसले होइन, अब म सुझाव के दिउँ, उहाँको आफ्नो इच्छा हो, उहाँले चाहिँ माग्नुभयो होला, सायद प्रोड्युसरले एफोर्ड गर्न सकेन होला होइन। अब मेरो विचारमा उहाँले सरकारले बनाइदिनु पऱ्यो भने नि, जुन सरकारले सुटिङ चाहिँ एकै ठाउँमा जहिले पनि एकै ठाउँमा भएको भए, जस्तै हाम्रो पनि स्टुडियो छ, जस्तै मैले सुनेको छु त्यहाँ के खरीढुङ्गामा स्टुडियो बनाउने छ भनेको छु, त्यहाँ बालाजुमा थियो, बालाजुमा ल्याब त त्यो त थियो नि, त्यो बालाजुमा त्यो सुटिङ हुने त होइन हो।
बालाजुमा पनि थियो होइन? होइन।
त्यहाँ भए त्यहाँ छ टोइलेट छ, जान सक्नुहुन्छ हो। अब त्यहाँ भन्यो भने पनि त्यहाँ पनि टोइलेट होला, बनाउँछ होला। अब त्यो जहाँ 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 सुटिङ छ त्यहाँ त्यहाँ चाहिँ जान त सक्दै सक्दैन नि, त्यो सरकारले पनि सक्दैन, कसैले पनि सक्दैन। अब त्यहाँ कसैले घर हुन्छ छरछिमेकीमा, घरले चाहिँ म सुटिङमा आएको भनेपछि त पठाउँछ। त्यो तर मेरो सुझाव के छ भने त्यहाँ चाहिँ गएर फोहोर गरेर आउनु भएन होइन। त्यहाँ गएपछि यो मेरो आफ्नै घर हो भनेर सम्झेर चाहिँ सफा गर्नु हुनु पऱ्यो।
सम्झिनु पर्यो।
अब कसैले चाहिँ अब जहाँ बस्नुपर्ने त्यहाँ नबसिकन अरू ठाउँमा बसेर आइदिन्छ, त्यो अनि त्यो सुटिङको चाहिँ मान्छेहरूको प्रवृत्ति। अनि त्यहाँ गएपछि अर्कोपल्ट अरू जानलाई चाहिँ डिस्टर्ब भने अरू जान दिँदैन। अब त्यस
दिँदैन। ठिक छ, हामी अन्तिम अन्तिम छौँ सर होइन? अन्तिममा जाँदा जाँदा के भन्नुहुन्छ दर्शकहरूको लागि चाहिँ?
अब मैले भन्नुपर्दा यही हो, कार्तिक 28 गते अघोरी बाबा लाग्दैछ हो। एक फेरा फिल्म राम्रो होस् नराम्रो होस्, एकपल्ट चाहिँ हेरिदिनुहोस्। यो मेरो फिल्म फुल्ली एक्सन फिल्म हो। जसरी अघि सोध्नुभयो तपाईँले एक्सन फिल्म बनाएको छैन भनेर, उहाँले थाहा छैन रहेछ।
ए
यो पुरा फिल्म एक्सन फिल्म हो। फिल्म हेरेर एक मिनट पनि बोर लाग्दैन। यदि बोर लाग्यो भने भन्नु, पैसा फिर्ता।
पैसा फिर्ता होइन त?
यो फिल्म त 3 करोड नेपालीले एकचोटि हेर्नै पर्ने हो। दर्शकहरू चाहिँ भगवान् हो, होइन? भगवान्ले एकचोटि कस्तो बनाएको रहेछ भने एकचोटि हेरिनु पर्यो। यति राम्रो फिल्म छ, अब हामीले त हेरि पनि सकेका छौँ यसलाई, होइन? यो फिल्म छुट्यो भने अघोरी बाबा भनेको नाम लिने मान्छेहरूको त्यसको चाहिँ छुट्यो भने त्यो नाम लिएर काम छैन, पछुतो हुन्छ।
पछुतो हुन्छ
एकचोटि हेरेपछि थाहा हुन्छ कि यति राम्रो उहाँले भन्नुभयो एक्सन, हामीले त फिल्म पनि हेरेको, यति एक्सन मुभी छ, यति कथा राम्रो छ, अघोरी बाबा भन्ने चिज चिन्ने पाउने मौका पाउनुहुन्छ।
यो फिल्ममा चाहिँ सिर्फ अरे एक्सन मात्र होइन, बाउ र छोरीको चाहिँ सम्बन्ध पनि कतिको हुन्छ भनेर त्यो पनि देखाएको छ।
त्यो पनि देखाउनु भएको छ।
बाउ छोरीको परिवारको माया प्रेम कति हुँदो रहेछ भन्ने कुरा देखाउँछ।
हस्।
अघोरी बाबाको भूमिका चाहिँ कसले खेल्नु भएको छ?
हजुर
विकास पुजारीको ऊ आफैले के भन्छ भने, मैले चाहिँ जुन चाहिँ अघोरी बाबामा रोल गरेँ होइन, त्यही अनुसारको म अहिले उहाँ जेलमा छ।
हजुर। ए, रियलमै जेलमा जानुभयो?
मान्छे मारेको आरोपमा उहाँ जेलमा छ।
हजुर।
ए जेलमा हो,
ए, उहाँ त रियल लाइफमा चाहिँ भिलेन हुनुभयो त्यसो भए।
रियल लाइफमा पनि भिलेनै भयो भने नि अब जस्तो कथा छ त्यसै चाहिँ कथामा पनि उसले मान्छे मार्छ
रियल
हजुर, रियलमा पनि
होइन,
रियल पनि त्यही छ।
मान्छे।
रियलमा पनि मान्छे मारेर जेलमा छ।
ए।
हस्, thank you so much हजुरहरूलाई है।
धन्यवाद यो च्यानललाई यो सम्पूर्ण नेपालीहरूमा बोल्ने मौका दिनुभएकोमा यस च्यानललाई चाहिँ धेरै धेरै धन्यवाद।
हस्, thank you.
यस्तो कुराहरू फेरि फेरि हामीसँग गर्ने मौका पाऊँ भनेर यो सब च्यानललाई चाहिँ मेरो धेरै धेरै धन्यवाद।
हस्, thank you.